हेर्नुहोस्, यति मजाले बनाइदिनु भएको छ साथीहरू। यो चाहिँ हाम्रो एउटा पुर्खाको चिनारी पनि भयो अनि हाम्रो एउटा गोर्खा भन्ने गोर्खाली भन्ने एउटा चिनारी है, सबैले चिनोस् भनेर एउटा बाहिर देशमा पनि सबैलाई थाहा छ हामी गोर्खाली एउटा बहादुर हो भनेर। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज हजुरहरूलाई म हाम्रो गोर्खाको केही चिनारी यो भिडियो मार्फत देखाइरहेको छु। छोटो छ, एकछिन हेरिदिनुहोस् होला, एकदम जानकारीमूलक छ अनि हामीलाई थाहा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला यो हेर्नुहोस्, बतासे लुपमा जो हाम्रो वार मेमोरियल छ, यो सबैले देखेको हो। तर अब यसको कहिले बनिएको हो अनि किन बनिएको, के कारणले बनिएको हो भनेर कतिजना प्रायःलाई त थाहा हुँदैन नि त होइन, अब अन्जान हुन्छ, यस्तो कुरोहरूमा याद पनि गरेको हुँदैन अनि थाहा पनि हुँदैन। त्यसले गर्दा मैले चाहिँ यो सानो तल हेर्नुहोस् त, एक दुई शब्द लेखिदिएको छु। यो चाहिँ हाम्रो सबैलाई थाहा छ है, बतासेमा छ, बनिएको छ, सबैले देखि पनि राखेको हो। अनि यो चाहिँ हाम्रो जो दार्जिलिङ जिल्ला सैनिक बोर्ड छ उहाँहरूको पहलबाट बनिएको हो। अनि यसको बनिएको स्मारक बनिएको डेट चाहिँ हो 22 मार्च 1995 है। यसमा चाहिँ अब धेरै हाम्रो जति पनि हाम्रो वीर सपुतहरू है, आफ्नो देशको आहुति दिँदाखेरि संसार छोडेर जानुभयो, उहाँहरूको हाम्रो एउटा चिनारीको रूपमा हाम्रा जति पनि सैनिकहरू हुनुहुन्थ्यो पहिला हाम्रो पुर्खाहरू, उहाँहरूको लेखहरू छ। यो तपाईँहरूले त्यहाँनिर जो स्मारक छ त्यो स्मारकमा तपाईँहरू यदि भित्र पस्नु पायो भने तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ धेरै हाम्रा पुर्खाहरूको नामहरू त्यहाँ खोपिएका छन्। तपाईँहरूले यो एउटा जानकारी तपाईँहरूलाई है, तपाईँलाई कतिजनालाई थाहा छैन भने तपाईँहरू गएर त्यहाँ गएर बतासे लुप जति बेला जानुहुन्छ है, त्यति बेला जाँदाखेरि हेर्नुहोस्। धेरै अब यो एउटा हाम्रो गोर्खाली भएपछि त हामीलाई थाहा हुनु पऱ्यो नि त होइन, हाम्रो गोर्खाको इतिहासहरू। त्यही भएर चाहिँ म तपाईँलाई देखाएको हो। अर्को पनि हेर्नुहोस्, यो चाहिँ एकदमै अब प्रायःलाई हामीलाई थाहा छैन है, र पनि हाम्रो एउटा गोर्खा भएपछि हाम्रो एउटा गोर्खाको चिनारी हो यो पनि। यो चाहिँ टाउन चाहिँ वाइट हल है, कन्ट्री चाहिँ अब ग्रेटर इन लन्डनमा छ रहेछ यो चाहिँ। अब यस्तो हेर्नुहोस् त, हामी एउटा गोर्खाली, हामीलाई यहाँनिर त्यति अब के भन्नु अब है, त्यति हाम्रो भ्यालु छैन भनौँ गोर्खाको। तर अब हेर्नुहोस् त, हाम्रो साला लन्डन जस्तो जग्गामा हाम्रो यस्तो स्मारकहरू बनिएर त्यहाँनिरको मान्छेहरूले जति पनि अब त्यहाँको जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले डेली यसरी हेर्ने अनि पढ्ने गर्छ। यो एउटा हाम्रो बहुत ठुलो अब एकदमै भन्दा पनि एकदमै अब गर्वको कुरो हो भनौँ है, मलाई त्यस्तो लाग्छ। त्यसले भएर म तपाईँहरूलाई देखाएको यो पनि हाम्रो एउटा चिनारी हो। यसमा लेखेको दुई तिन शब्दहरू छ। यो चाहिँ यहाँनिर हेर्नुहोस्, वर्णन चाहिँ अब कसरी गरेको छ भने अब पहिलो विश्वयुद्धमा चाहिँ अब जो लड्नेहरू हुनुहुन्थ्यो है, उहाँहरूको वर्दी र टोपीमा चाहिँ अब एउटा सैनिक बनाएर चाहिँ त्यहाँ स्ट्याचु जस्तो बनाएर चाहिँ राखेको छ। गोर्खाको एउटा एकदमै भन्दा पनि एकदमै अब नाम राखेर भनौँ न होइन, नाम राखेर यसरी अब जो पहिलो विश्वयुद्धमा लड्नेहरू हुनुहुन्थ्यो उहाँहरूको एउटा स्मरणको लागि राख्नुभएको रहेछ। त्यो शिलालेखमा चाहिँ के के लेखेको रहेछ भने, जो त्यहाँनिर शिलालेख छ है, तपाईँहरूलाई अहिले देखाउँछु त्यो पनि। त्यहाँनिर चाहिँ के के लेखेको रहेछ भनेदेखि गोर्खा सिपाही है, बहादुरको बहादुर अरे, उद्धार देशको सबैभन्दा उद्धार, धेरै विश्वासी साथीहरू, अब यस्तो चिजहरू त्यहाँ लेखेको छ अरे के, जो हाम्रो त्यो शिलालेख छ है। यो फोटोको यहाँनिर हेर्नुहोस्, यो जति पनि लेखेको छ वरिपरि यो शिलालेखतिर यहाँ चाहिँ यस्तो चिजहरू लेखेको रहेछ। अनि यो चाहिँ अब तपाईँले पढ्नु सक्नुहुन्छ है। अब यस्तो गर्वको कुरो हो नि हाम्रो लागि एउटा गोर्खाली भएपछि है। अब तपाईँहरूले आफै सोच्नुहोस् है। अब यो चाहिँ युनाइटेड किङडममा गोर्खा सैनिकहरूको पहिलो स्मारक अरे, जो पनि हाम्रो गोर्खाको सैनिक हुनुहुन्छ होइन, बाहिर पनि छ अहिले तपाईँहरूलाई थाहा छ। यो चाहिँ एकदमै भन्दा पनि एकदमै सबभन्दा पहिलो स्मारक रहेछ, जो चाहिँ अब महारानी एलिजाबेथ द्वितीयले चाहिँ अनावरण गर्नुभएको थिएछ। हेर्नुहोस्, यति मजाले बनाइदिनु भएको छ साथीहरू। यो चाहिँ हाम्रो एउटा पुर्खाको चिनारी पनि भयो अनि हाम्रो एउटा गोर्खा भन्ने गोर्खाली भन्ने एउटा चिनारी है, सबैले चिनोस् भनेर एउटा बाहिर देशमा पनि सबैलाई थाहा छ हामी गोर्खाली एउटा बहादुर हो भनेर यसरी बनाएर राखेको छ साथीहरू। हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि त्यो शिलालेखहरू चाहिँ यसरी राखेको रहेछ, the Gorkha soldier भनेर लेखेको छ।
अनि यहाँनिर तपाईँले पढ्नु सक्नुहुन्छ, यहाँनिर देखिरहेछ है। अब यसरी एउटा हामी गोर्खाली भएपछि यस्तो देख्दाखेरि धेरै खुसी लाग्छ मलाई चाहिँ, चाहे कुनै पनि ठाउँको होस्, हामी एउटा गोर्खाली हो। हाम्रो जो शरीरमा खुन दौडेको छ, खुन बगिरहेछ होइन, शरीरमा जो खुन छ हाम्रो, त्यो चाहिँ एउटा गोर्खाको खुन छ। त्यसले गर्दाखेरि चाहिँ म प्रायः सबै ठाउँको गोर्खाहरूलाई समेट्ने कोसिस गर्छु। हामी सबै एक हो भन्न चाहन्छु। अनि जो हाम्रो दार्जिलिङमा तपाईँहरूले देख्नुभएको होला यो मेमोरियल, जहाँनिर चाहिँ पहिला मेला लाग्थ्यो, त्यो मेला लाग्ने थाहा छ होला तपाईँहरूलाई, घुम भन्ज्याङको त्यहाँनिर। अहिले एउटा बिल्डिङ बनाएको छ है। त्यो बिल्डिङमा चाहिँ हाम्रो यो नाम हेर्नु सक्नुहुन्छ, गोर्खा वार म्युजियम ट्रस्ट भनेर लेखेको छ। यो चाहिँ कहिले बनाएको रहेछ भनेदेखि यो पनि एउटा राम्रो कुरो हो, पछि आउने नानीहरूलाई धेरै काम आउँछ। यहाँ अब हेरिहाल्नुहोस्, यहाँ लेखेको छ। सङ्ग्रहालयको शिलान्यास चाहिँ 2009मा गरेको रहेछ। त्यति बेला चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ एउटा सांसद हुनुहुन्थ्यो है, जसवन्त सिंह भन्ने। उहाँले त्यति बेला जित्नु भएको थियो है। त्यति बेला चाहिँ उहाँले सुरु गरेको थिएछ यो। तर अब त्यति बेलादेखि यो एकदमै अब धीमी गतिमा है, कछुवाको गतिमा भनेको छ। अब किनभने यस्तो कुरोलाई हाम्रो जो अब जसले याद गर्नुपर्ने भनौँ होइन, त्यसले याद गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो चिजहरू हमेसा पछौटे भएर जान्छ, हराएर जान्छ। यस्तो कुरोलाई अगाडि ल्याउनु चाहँदैन कसैले। त्यही भएर अब यो एकदम कछुवाको चालमा चलेर चाहिँ अब यो 2016मा चाहिँ अब दार्जिलिङमा भूतपूर्व सैनिकहरूको भ्रमणको कार्य भएको थिएछ त्यति बेला। त्यति बेला चाहिँ हाम्रो एकजना कर्नल बिजी भन्ने हुनुहुन्थेछ त्यति बेला होइन। अनि उहाँले चाहिँ यो सङ्ग्रहालयको चाहिँ अवलोकन गर्नुभएको थिएछ, त्यति बेला भिजिट गर्नुभएको थिएछ। प्रधानसँग मात्रै भनेर लेखेको छ यहाँ। उहाँले दुईजना भेट भएर चाहिँ अनि जो त्यो एरियाको बाहिरपट्टि रुख भनौँ है, एउटा पौधा लगाएको थिएछ। अब यो चाहिँ एउटा खुसीको कुरो हो। यो चाहिँ दुई तले भवनमा भारतीय गोर्खा र बेलायती गोर्खा दुवैको इतिहासलाई चित्रण गर्ने काल क्रमअनुसार। अब यो चाहिँ के रहेछ भने दुई तलामा चाहिँ जो बेलायती छ, जो मैले तपाईँहरूलाई देखाएँ स्ट्याचु है, लन्डनतिर छ होइन, थुप्रो अब देशमा छ, त्यो चिजहरू त्यहाँनिर सङ्ग्रहालयमा राख्ने। अनि जो हाम्रो जो गोर्खाको भारतीय गोर्खाको हाम्रो चिनारीहरू छ त्यो पनि राख्ने, दुइटै अब त्यसरी मिलाएर राख्ने दुईवटा बिल्डिङमा भनेर चाहिँ बनाएको रहेछ है। जति बेला फोटो खिच्नु भएको थियो त्यो फोटो चाहिँ यो रहेछ, हेर्नुहोस्। यसरी उहाँहरूले एउटा बिरुवा लाउनु भएको थिएछ है। यो तपाईँहरूलाई अब यो ठाउँ त देखिहाल्नु भयो होला, तपाईँहरूलाई थाहा छ है यो ठाउँ कहाँ हो भनेर। यो जो बिचमा देख्नु भएको छ है, कालो कोट लगाएर अनि जो सेतो खदा लगाएर उभिराख्नु भएको छ, उहाँले तपाईँहरूले चिन्नुहुन्छ हुँदैन है। उहाँकोमा तपाईँ यदि घरमा जानुभयो भने नि तपाईँको आँखा एकदमै अब खुलाको खुलै रहन्छ कि, त्यति बिघ्न चाहिँ उहाँले पुरानो पुरानो चिजहरू चाहिँ थुपारेर राख्नु भएको छ। मैले देखेको छु उहाँको त्यो सामानहरू, जति पनि पुरानो पुरानो पैसादेखि लिएर पुरानो पुरानो हाम्रो जति पनि गोर्खा रेजिमेन्टले चलाउने चिजहरू है, खुकुरीहरूदेखि लिएर हरेक चिजहरू छ उहाँकोमा। तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ हुँदैन। उहाँले चाहिँ यस्तो धेरै सङ्कलन गरेर राख्नु भएको छ अनि उहाँले म्युजियम जस्तो बनाउनु भएको छ। अब अहिलेको फिलहालको अपडेट चाहिँ मलाई थाहा छैन, आजभन्दा 3-4 साल अगाडि चाहिँ मैले देखेको थिएँ उहाँकोमा। तपाईँहरूले उहाँलाई पर्सनली चिन्नुहुन्छ भने तपाईँहरूले देख्नुभएको होला। ल साथीहरू, यो हाम्रो बतासिया लुप भयो है। अनि जो बाहिर पनि हुनुहुन्छ हाम्रो गोर्खाका रेजिमेन्टहरू, उहाँको स्ट्याचुहरू भयो। अनि जो हाम्रो दार्जिलिङ भेगमा जति पनि अब हाम्रो एक्स सर्भिसम्यानहरू हुनुहुन्छ होइन, पहिला पहिला जसले पनि अब आफ्नो देशको लागि आहुति दिएर जानुभयो उहाँको विषयमा। अनि जो यो सङ्ग्रहालय छ हाम्रो वार मेमोरियलको, त्यो पनि तपाईँहरूलाई मैले देखाएँ। तपाईँहरूलाई कस्तो के लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोस्। अनि जो नयाँ हुनुहुन्छ है, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल साथीहरू, धेरै धेरै धन्यवाद।